अब रिकभर मोडमा जाने कि अथवा आफ्नो टिमलाई आउन लागेको त्यो पुसलाई चाहिँ अब बचाउने हो। निमालाई देख्न सकिन्छ, फल ड्यामेज यहाँ बियर गर्दैछन्। एक एकजना प्लेयर नकको सिचुएसनमा बन्न पुगिसकेको छ। गाल्जेनको एचपी निकै नै लो रहेको थियो, निक्जानलाई चाहिँ त्यहाँ निकाल्यो भने केन्जो पनि निकै नै लो एचपीको साथमा।
गाल्जेन अति नै कडा फर्ममा चाहिँ यहाँ देख्न सकिन्छ। अब किङ्सको टिमको प्लेयर्सहरूलाई टिम्सलाई यहाँ धराशय अलरेडी बनाइसकेको थियो भने डिआरएसको लागि चाहिँ गेम धकेलिन सक्छ। निमालाई रिभाइभ गर्ने र यहाँ चाहिँ थोरै कन्फ्युजन रहन पाए, बट केन्जोले यहाँ all of the sudden game change गरिदिएको छ। लास्ट म्यानमा सायद डिआरएस कन्भर्ट भएको छ। ओके, या एक्ज्याक्टली माफिया निन्जाको माथि चाहिँ रहनेवाला छ पुरै रेस्पोन्सिबिलिटी। किङ्सको टिमबाट पुरै स्क्वाड बचेको छ भन्दा पनि हुन्छ। ग्याल्जेनले गेम धकेलिदिएको थियो, but just because of that one fall damage game यहाँ पुरै चेन्ज हुन थालिसकेको छ स्टोरी। अब किङ्सको टिमलाई फिल भइसकेको छ कि यो गेम उनको हाततिर आउँदैछ भनेर। हेर माफिया निन्जाको क्लच हुनेछ कि नै, यहाँ नक निकालेको छन् उनले। अझै एउटा प्लेयरहरू एक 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 गर्दै आएको छन्, which is not a good sign. गेमलाई 1v2 मा कन्भर्ट गरेको छन् माफिया निन्जाले। केन्जोले एचपी बढाएको छन् अनि सक्थे उनले त्यो गर्नको लागि, बट उनले अहिलेसम्म त्यो अप्रोच गरेको छैन। माफिया निन्जासँग एडभान्टेज छ because उनी एजको साइडतिर छन्। जोनको कुरा गर्ने भने चाहिँ एन्ड किङ्सको टिमले पुस त गराउनै पर्ने हुन्छ नो म्याटर what. केन्जोले अझै पनि हिल गरेको छैन, आउट अफ the John सायद मुभ गर्नेवाला छन्। उनलाई पनि नकआउट निकालेर खासै टाइम लाग्नेवाला छैन। एक एक गर्दै किल सेक्योर गरेको थियो, बट जोनमा फोकस गरेको प्लेयरलाई माफिया निन्जाले मिस गरे। यदि त्यो नक निक्लिन्थ्यो भने I was quite sure कि यहाँ डिआरएस माफिया निन्जाको क्लच हुन सक्थ्यो, बट यहाँ अलिकता tough situation both of the टिमको लागि।
माफिया निन्जा ट्राई गर्दैछन् 1 and 2 निकाल्नलाई, नेट पनि फालिएको छ, के त्यसले इफेक्टिभ रिजल्ट लिएर आउनेवाला छ त? माफिया निन्जा फेरि पनि ओ त राम्रो डाउन निकालिसकेका छन्। केन्जोको आज पनि निकै नै पिक्सलमा रहेको छ भने माफिया निन्जा हिल गर्दैछन्। अहिलेको लागि 1 on 1 situation, कसले कसलाई डाउन निकाले त? किङको हातमा राम्रो अपर्च्युनिटी बन्न पुगिसकेको थियो, 1v3 को माहौल थियो, तर एक एकजना प्लेयरको इन्ट्री भए सँगसँगै माफिया निन्जाले राम्रो क्लच पनि म्यानेज गरिसकेका छन्। अब solo man versus solo man, केन्जोले बिस्तारै सायद ब्यान्डेज लगाउँदैछन्, उनीसँग मेडिकिट नभएको जस्तो चाहिँ देखिराखेको छु। उनले ब्यान्डेज लगाए सँगसँगै अब जोनको कुरा गर्नुपर्दाखेरि दुइटै प्लेयर एजमा पनि रहेका थिए, गाडी पड्काउनको लागि ट्राई गरिएको छ। इनफ्याक्ट राम्रो राम्रो अप्रोच पनि भन्न सक्छौँ हामी। माफिया निन्जा यदि गाडी पड्काउँछन् भने उनको लागि किल आउनेवाला नै थियो। केन्जो अब कम्प्लिटली हेल्पलेस बन्न पुगिसकेको छ। In my point of view हो लक्की भन्न सक्छौँ हामी। निकै नै पिक्सल एचपीको साथमा उनी सर्भाइभ गरेछन् भने फेरि पनि ब्यान्डेज रगड्नु बाहेक कुनै पनि अप्सन उनीसँग छ जस्तो मलाई लाग्दैन। उनी पिक लिने कोसिस गरेछन् एन्ड इनफ्याक्ट उनलाई अब जोनले पनि यहाँ प्रेसर दिइसकेको छ। कसलाई डाउन निकाल्ने त? माफिया निन्जासँग जुन हेल्थ पोइन्ट रहेको छ त्यो एडभान्टेज हो एन्ड एक्सपिरियन्सको पनि एक्जाम्पल दिन सकिन्छ माफिया निन्जाको लागि। म्याक्सिमम विन विन सिचुएसन देखिएको थियो भने केन्जो बाहिरै ननिस्की हिल गर्दैछन् अहिलेको लागि।
डिआरएस माफिया निन्जाको क्लच हुँदैछ। फाइनल सर्कल रहेको थियो, इच एन्ड एभ्री प्लेयरलाई उनले निकालिसकेका छन् लबीबाट। केन्जोसँग एचपी थिएन, ब्यान्डेज लगाएर उनले कोसिस त गरेको थियो, बट I think सायद त्यसले कतिन्जेलसम्म हेल्प गर्ने त्यो एउटा कुरा रहनेवाला छ। माफिया निन्जाको एडभान्टेज हुने खाले यहाँ चाहिँ स्मोक फालिदिएको छन् केन्जोले, उनको एगेन्स्टमा यो कुरा जान सक्छ। एन्ड you know यदि नेड यहाँ छ भने डिआरएसको लागि यो गेम रहन सक्छ। सायद थाहा छैन केन्जोलाई माफिया निन्जा अगाडि सरेको, बट माफिया निन्जालाई 100% थाहा छ कि त्यो प्लेयर जुन बचेको थियो ऊ कहाँ छ भनेर। And then Mafia Ninja wait गर्दैछन् कि यो फाइनल सर्कल क्लच यहाँ रहनेवाला छ त। एचपी लुज गरेको छन् केन्जोले, अलरेडी सर्कलभन्दा बाहिरपट्टिबाट आएको थियो भने सो that's why उनको एगेन्स्टमा यो फाइट चाहिँ जान सक्छ। एन्ड then random सर्ट्सहरू रहेको थियो माफिया निन्जाको थ्रुबाट उनको पोजिसन यहाँ रिभिल भइसकेको छ, बट अझैसम्म कुनै पनि डिसाइसिभ रिजल्ट आएको छैन। पिक गरेर फायर दिने कोसिस, आफैलाई कभरमा पनि राख्दैछन्, बट फायर पनि दिँदै थिए। बोथ अफ the साइडबाट ड्यामेज ट्रेड गरेको थियो। 1 एचपीमा केन्जो अगाडि मुभ गर्दैछन्, लिटरली 1 एचपीमा छन्। माफिया निन्जाको साइडबाट पुस आएको छैन, उसलाई पनि एक्ज्याक्टली आइडिया छैन प्लेयर लुज गरेको छैन एचपी भनेर, बट 1 एचपी क्लच भर्सेस पुरै प्लेयरको साथको एचपीले यहाँ गेम निकाल्नेवाला छैन। Mafia Ninja with the final circle clutch, किन उनी नेपालको सबसे बेस्ट आइजिएल हुन् यो यहाँ प्रुभ गर्दैछन्। And there we go, that's the champion team for a reason.
यहाँ देख्न सक्छ जुन वेमा ह्यान्डल गरिएको थियो माफिया निन्जाको हातमा जुन रेस्पोन्सिबिलिटिज आइसकेको थियो भने कम्प्लिटली उनले नै क्यारी गरेर देखाइदिएका छन्। एउटा सानो मिस्टेक।